यस कार्यक्रमका सभापति राष्ट्रिय प्रजातन्त्र पार्टी सल्यानका अध्यक्ष नेत्रलाल श्रेष्ठजी, वरिष्ठ उपाध्यक्षजी, महामन्त्री, पार्टीका प्रवक्ता, सहमहामन्त्री, सहायक महामन्त्रीहरू, पार्टीका अन्य पदाधिकारी सदस्यहरू, प्रतिनिधि सभा प्रदेश सभाका सदस्य साथीहरू, उपस्थित आदरणीय सल्यानवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू र उपस्थित अन्य महानुभावहरू, पत्रकार साथीहरू, आज हामी कर्णाली प्रदेशका विभिन्न जिल्लामा आयोजना हुने आमसभा लगायत विभिन्न प्रकारका कार्यक्रमहरूमा सहभागी हुने र कर्णालीवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा पनि भन्ने र कर्णालीवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइका कुरा पनि सुन्ने अभियान लिएर यो कर्णाली प्रदेशमा प्रवेश गरेका छौँ। र त्यो क्रममा आज सल्यानको यो सल्ली बजारमा तपाईहरूसँग यो भव्य समारोहमा भेट्न पाउँदा र यो सभा सुरु भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्छु भनेर आउनुभएका महत्त्वपूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा स्वागत गर्न पाउँदा असाध्यै खुसी लागेको छ। म नवप्रवेशीहरू र उपस्थित सबै दिदीबहिनी तथा दाजुभाइहरूप्रति धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। आज हामी यहाँ आउँदाखेरि भन्नुपर्ने थुप्रै कुराहरू छन् र थुप्रै कुराहरू साथीहरूले राख्नु भएको छ। खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो गएको महाधिवेशनपछि कुराले होइन, कति मान्छेहरूले भन्छन् होइन, तपाईहरूले सुन्नु भएको छ, भन्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ प्रजातान्त्रिक पार्टी होइन अथवा प्रजातन्त्रमा विश्वास गर्दैन भनेर भन्छन्। तर आज व्यवहारमा प्रमाणित गरेको त्यो पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले आफ्नो पार्टीको नेतृत्व प्रजातान्त्रिक पद्धतिबाट परिवर्तन गर्यो। तपाईहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेका दिदीबहिनी तथा दाजुभाइहरू मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नजिकबाट हेरिराख्नुभएका र अलिक परबाट हेरिराख्नुभएका दिदीबहिनी तथा दाजुभाइहरूलाई पनि थाहा छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्व परिवर्तनको कुरा गर्दाखेरि र त्यसमाथि पनि म जो आज त्यो पार्टीको अध्यक्षको रूपमा नेतृत्व परिवर्तनबाट आएको छु, सजिलै पत्याउने अवस्था थिएन। हुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यस्तो कुरा भन्ने जस्तो थियो, तर राष्ट्रिय प्रजातन्त्र पार्टी भाषणले होइन, कर्मले प्रजातन्त्रमा विश्वास राख्छ भन्ने प्रमाणित गरेर यहाँसम्म आइपुगेको छ। र यो क्रममा यो नेतृत्व परिवर्तनपछि दुईटा तहका चुनावहरू भए, एउटा स्थानीय तहको, अर्को प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन। यो दुईटा निर्वाचनमा हामीले जुन मत प्राप्त गर्यौं त्यसको विश्लेषण गर्दाखेरि हामीले देशका प्रति, देशवासीका प्रति जुन दृष्टिकोण अगाडि सारेका छौँ त्यो सहरमा मात्रै पुग्यो, गाउँमा पुगेन। जसका लागि हामीले भनेको हो उसका ठाउँसम्म हाम्रा कुराहरू पुगेनन् भन्ने हामी निष्कर्षमा पुगेका छौँ। किनभने गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको परिणामलाई हेर्दाखेरि सहरी क्षेत्रमा मात्रै हाम्रो भोट राम्रो आएको छ। काठमाडौँ उपत्यकाको कुरा गर्नुभयो भने काठमाडौँ जिल्लामा मात्रै, अघि सबभन्दा पहिलो वक्ता साथीले पनि भन्दै हुनुहुन्थ्यो, काठमाडौँ जिल्लामा मात्रै प्रदेश सभामा त्यो तपाईँले जहाँ राजदरबार रहेको ठाउँ भन्नुहोस् अथवा हनुमान ढोका दरबार रहेको भन्नुहोस्, त्यस्तो ठाउँहरूबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पार्टीसँग नमिलिकन प्रत्यक्ष रूपमा 5वटा स्थानमा चुनाव जितेको छ। समानुपातिकतर्फ 97,000 भन्दा बेसी भोट पाएको छ एउटा जिल्लामा। तर सुदूरका जिल्लाहरूमा कतिपय ठाउँमा हामीले 400-500 भोटमा चित्त बुझाउनु पर्ने भयो। त्यसकारण हामीले अब यो हाम्रो अभियान जनताको घर दैलोमा पुर्याउनु पर्छ। हाम्रा कुराहरू जतिसुकै राम्रा भए पनि जसले सुन्नुपर्ने हो, जसले बुझ्नुपर्ने हो, उसले सुनेन, उसले बुझेन र जसलाई चाहिने हो उसलाई थाहा भएन भने हामीले मात्रै राम्रो ठानेर के अर्थ रहन्छ? त्यसकारण हामीले प्रत्यक्ष रूपमा जनतासँग भेटघाट गरौँ र आफ्ना कुराहरू सुनाउँ भनेर हामी तपाईँहरूसँग आएका छौँ। दिदीबहिनी तथा दाजुभाइहरू, आज देशमा 2046 सालको राजनीतिक परिवर्तन भएको 3.5 दशकभन्दा बेसी भयो। तपाईँ याद गर्नुहोस् कि 2046 सालको राजनीतिक परिवर्तन पछिको यो 3.5 दशकमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि देशको शासन सत्तामा को छन्? तपाईहरूले यसतर्फ कहिले याद गर्नुभएको छ? हामीले नाम त अनेक पायौँ, प्रजातन्त्र, लोकतन्त्र र अहिले गणतन्त्र। तर प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि राजा ज्ञानेन्द्रको 18 महिनाको प्रत्यक्ष शासन बाहेक म भन्छु, त्यो 18 महिनाको प्रत्यक्ष शासनको पनि तपाईँ हामी सबैले याद गर्नुपर्ने हुन्छ त्यस बेलाको अवस्था, जुन बेला देशमा संसदको चुनाव हुन सकेको थिएन, संसद थिएन। तपाईहरूलाई याद होला, स्थानीय निकायको चुनाव हुन सकेको थिएन, गाविसहरू जनप्रतिनिधिविहीन अवस्थामा थिए, संसद जनप्रतिनिधिविहीन अवस्थामा थियो र समग्र देश जनप्रतिनिधिविहीन अवस्थामा थियो। हत्या, हिंसा, आतंक तीव्र रूपमा बढेर गएको थियो र त्यसै गरेर भ्रष्टाचार पनि चरम हिसाबले बढेर गएको थियो। त्यस्तो अवस्थामा राजाले म्याद मागेर, कति मानिसहरूले भ्रमपूर्ण प्रचार गर्छन्, राजाको त्यो प्रत्यक्ष शासनको कुरा गर्दाखेरि भ्रमपूर्ण कुरा गर्छन्, तर राजाले म्याद मागेर भनेका थिए कि 3 वर्षका लागि म देशको शासन सत्ता आफ्नो हातमा लिन्छु र 3 वर्षभित्रमा देशमा शान्ति सुव्यवस्था कायम गरेर चुनाव गराइकन राजनैतिक दलहरूलाई नै देशको शासन सत्ता जिम्मा दिन्छु भनेर जो 3 वर्षको म्याद मागेर राजा ज्ञानेन्द्रले देशको शासन हातमा लिए अथवा प्रत्यक्ष शासन हातमा लिए, 18 महिना नपुग्दै दलहरूले आपत्ति जनाए र दलहरूले भने राजाले प्रधानमन्त्रीले गर्ने काम गर्नु हुँदैन, यो राजनैतिक दलहरूको काम हो, त्यसकारणले राजाले प्रत्यक्ष शासन छोड्नुपर्छ भनेपछि तपाईहरू सबैलाई याद होला, राजाले जनताको नासो जनतालाई नै जिम्मा दिन्छु भनेर राजाले दलहरूलाई जिम्मा लगाए। भनेको राजा आफूले चलाएको 18 महिनाको प्रत्यक्ष शासन बाहेक यो 35 वर्षमा देशको शासन सत्तामा को छन्? प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी, यिनीहरूकै वरिपरि देशको शासन सत्ता घुमिराखेको छ। र मान्छेको कुरा गर्ने हो भने पनि म व्यक्तिगत रूपमा कुनै पार्टी र कुनै नेताको धेरै आलोचना गर्ने मान्छे मध्ये पर्दिनँ, तर उदाहरणका लागि र तपाईँहरूको जानकारीको लागि मैले भन्नुपर्छ, बितेर गएका गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, मनमोहन अधिकारी जस्ता मानिसहरूलाई छोडेर भन्ने हो भने यही केपी ओली, यही प्रचण्ड, यही शेरबहादुर देउवा, यही झलनाथ खनाल, यही माधव कुमार नेपाल, यही बाबुराम भट्टराईको वरिपरि देशको शासन सत्ता घुमेको छ कि छैन? आज जुन पार्टीहरूले 35 वर्ष देश चलाउँदाखेरि आज देशको अनुहार बदलिन सकेन मात्र होइन, यदि हाम्रो भाइ छोराहरूले दिल्ली, पन्जाब, गुजरात गएर, अरब, मलेसिया गएर कमाएर नपठाउने हो भने देशको अर्थतन्त्र चल्नेवाला छैन, हाम्रो गाउँघरमा दसैँ तिहार चल्नेवाला छैनन्, गाउँका पसलहरू चल्नेवाला छैन भने देश के बनाए? आज देश पूर्ण रूपमा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ र उनीहरूको मनपर्दो ढङ्गले चर्ने चरण जस्तो भएको छ। उनीहरूले जे गरे पनि हुने, उनीहरूको प्राथमिकतामा देश र जनता छैन, यो कुरा सबैलाई थाहा छ। आज राप्रपाका मानिसलाई म भन्दिनँ, काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई म सोध्न चाहन्छु, समाजवादी अरू अन्य पार्टीका साथीहरूलाई सोध्न चाहन्छु, ल भन्नुहोस् त, यही पार्टीहरू र तपाईँले भगवान प्रभु परमेश्वर मानेका यी तपाईँका नेताहरूलाई कति वर्ष दियो भने चाहिँ देश बन्छ होला, कोहीले भन्न सक्नुहुन्छ? मैले अरू ठाउँ नाम तोकेर भन्छु र यहाँ पनि तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ सल्यानमा भनेर भन्छु, यो केपी ओली, शेरबहादुर देउवा यस्ता मानिसहरूलाई अब कतिचोटि र कति वर्ष देश दियो भने चाहिँ देश बन्छ होला त? ल भन्नुहोस् त। देश बन्ने होइन, देश थप बर्बाद हुनेवाला छ र तपाईँ बर्बाद हुनुभयो तर तपाईँको भावी सन्ततिको भविष्य पनि बर्बाद हुनेवाला छ। त्यसकारण हामी तपाईँलाई बिउजाउन आएको हो, तपाईँलाई हामी जगाउन आएको हो। आज शिक्षा, स्वास्थ्य, रोजगारीको स्थितिको बारेमा मैले भनिराख्नु पर्दैन। मैले अघि भने, यदि हाम्रो भाइ छोराहरूले वैदेशिक रोजगारीमा गएर कमाएर नपठाउनु हो भने आज यो गाउँघरमा पक्की घरहरू कसरी बन्थ्यो होला? हाम्रो खरको छानोहरूमा टिनको छानो कसरी लाग्थ्यो होला? सरकारले दिएको कुन इलमले आज हामीले घर ठड्याउन पाएका छौँ? कुन त्यस्तो इलम छ, कुन त्यस्तो उद्योग छ जसले गर्दाखेरि हामीले सरकारलाई स्याबास भन्ने ठाउँ छ? आज हेर्नुहोस् त, सरकारमा भएको पार्टी अथवा प्रधानमन्त्रीको पार्टीलाई कार्यालय बनाउनको लागि एउटा व्यापारीले अरब पर्ने जग्गा दियो अरे। तपाईँ पत्याउनुहुन्छ त्यो व्यापारीले दिएको हो भनेर त्यो कुरा? कोही मान्छेले पत्याउनुहुन्छ? कुनै एउटा व्यापारीले कुनै पार्टीलाई एक एक अरबको चन्दा खुसीले दिन्छ? आज राज्य स्रोतको, राज्य शक्तिको कुन प्रकारको दुरुपयोग भइराखेको छ भन्ने कुराको नमुना। आज उनीहरू प्रजातन्त्रको कुरा गर्छन्, तर आज काङ्ग्रेस, एमाले जस्तो पार्टी मिलेर पनि सरकार बनाउँदाखेरि देशको अवस्था कस्तो छ? भर्खरै प्राकृतिक विपत्ति गयो, प्रधानमन्त्रीको जवाफ तपाईँहरूले सुन्नुभयो। पहिरो कहाँ कहाँ आउँछ भन्ने हामीलाई थाहा थियो, त्यो भनेको थियो भनेर झर्केको कुरा तपाईँले सुन्नु भएको छ। मौसम विज्ञान विभागले भनिराखेको थियो हप्तौँ अगाडिबाट, फल्ना फल्ना ठाउँमा भारी वर्षा हुनेवाला छ भनेर। न पूर्व तयारी गर्न सक्यो सरकारले, न त्यो बाढी पहिरो गइराखेकै बेला उद्धारका कामहरू नै प्रभावकारी ढङ्गले गर्न सक्यो। अहिलेसम्म पनि पुनर्स्थापनको काममा प्रभावकारी ढङ्गले काम गर्न सकेको छैन मात्र होइन, जाजरकोट, रुकुम लगायतका ठाउँहरूमा गएको भूकम्पका पीडितहरूलाई समेत यो जाडोमा समेत पुनर्स्थापनको कामहरू सम्पन्न गर्न सकेको छैन। भनेको सर्वत्र रूपमा सरकार असफल छ मात्र होइन, यो सरकार अन्य सबै राजनैतिक दलहरूलाई समाप्त गरेर काङ्ग्रेस र एमाले मात्रै भएको दल अथवा त्यस्तो राजनैतिक व्यवस्था निर्माण गर्ने काममा लागेको छ। तपाईहरू भन्नुहोस्, अरू पार्टीहरू छन् अथवा राप्रपा जस्तो पार्टीहरू जीवित रहेर प्रतिवाद गरिराख्दा, विरोध गरिराख्दा त यस्तो अवस्था छ भने काङ्ग्रेस र एमाले मात्रै भएको देश कस्तो हुन्छ होला, ल भन्नुहोस् त। त्यसकारण आज तपाईहरू सबैलाई मेरो आग्रह छ, के गर्ने भन्ने कुरा तपाई जनताको हातमा छ। तपाईले कस्तो व्यवस्था चाहनुहुन्छ र तपाईले कस्तो देश चाहनुहुन्छ तपाईको हातमा छ। जसले 35 वर्षसम्म मौका पाउँदाखेरि पनि देश बनाउन सकेन, तिनै पार्टीलाई, तिनै नेतालाई, मेरो बाउको पार्टी, मेरो बाजेको पार्टी, म यति वर्ष जेल गएको पार्टी, मैले यति लेभी तिरेको पार्टी भनेर त्यसैलाई बोकिराखेर देश बर्बाद गर्ने काममा सहभागी हुनुहुन्छ कि अब उनीहरूलाई छोडेर देश बचाउने र बनाउने काममा सहभागी हुनुहुन्छ? तपाईको हातमा छ। खालि हामी आग्रह गर्न आएका छौँ र तपाईलाई चिमोट्न आएका छौँ, तपाईलाई जगाउन आएका छौँ। हेर्नुहोस्, मैले यो पछिल्लो केही दिनमा, केही समयमा संसारका 8-10 वटा देशहरूको भ्रमण गरेँ। त्यसमा एउटा त त्यहाँ रहेका हाम्रा नेपालीहरूका समस्याहरू सुन्ने, बुझ्ने र त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा पनि कुरा गर्ने, सङ्गठन निर्माण गर्ने, सँगसँगै ती देशहरूले यो पछिल्लो समयमा किन तीव्र गतिले प्रगति गरिराखेका छन् भन्ने कुराहरू हेर्ने मौका मैले चाहिँ प्राप्त गरेँ। मेरो मन थियो र मैले त्यो मौका प्राप्त गरेँ। आज यो 30-35 वर्षदेखि 50 वर्षभित्रमा संसारका कैयौँ यस्ता देशहरू छन् जो हामीभन्दा विगतमा कमजोर थिए, हामीभन्दा गरिब थिए, कोही हाम्रो हाराहारीका थिए, तर ती देशहरूले आज यसरी चमत्कारिक रूपले चाहिँ प्रगति गरेका छन्, समृद्धिको बाटो पक्रेका छन् कि यही 30-35 वर्षको बिचमा हाम्रै युवाहरू दुबई गएर, कतार गएर, मलेसिया गएर ती देशहरू आज निर्माण गरेका छन्। त्यो देशहरू बन्न सक्ने, हाम्रो देश मात्रै किन बन्न नसक्ने भन्ने हिसाबले हेर्दाखेरि आज पूर्वाधारको हिसाबले, प्राकृतिक हिसाबले, स्रोत साधनको सम्भावनाको हिसाबले हाम्रो देश नबन्नु पर्ने कुनै कारण छैन। प्राकृतिक हिसाबले हामीभन्दा असाध्यै खतम देशहरू, असाध्यै विकट र कठिन देशहरू आज संसारको गन्तव्यको रूपमा विकसित भएका छन्। हाम्रा युवाहरूलाई रोजगार दिने रोजगारदाता मुलुकको रूपमा उनीहरू विकसित भएका छन्। तर संसारको स्वर्गको रूपमा, भूस्वर्गको रूपमा रहेको यो मुलुक भने आज उनीहरूको देशमा परिणत भएको छ। आज शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा तपाईँहरू आफै जानकार हुनुहुन्छ कि मानिस बिरामी भयो भने उपचार गर्न जाने ठाउँ अस्पताल त छैन नै, तर तपाईँ कुनै कष्टले, कुनै कष्ट उठाएर अस्पताल पुग्नुभयो भने पनि आज अस्पताल तपाईको लागि सुलभ छैन मात्र होइन। मलाई एउटा साथीले एकचोटि भनेको, मेरो निर्वाचन क्षेत्रमा भनेको म अहिले पनि सम्झिन्छु र तपाईँहरूलाई भन्छु कि अस्पताल त छैन नै, भएको अस्पतालमा पनि जाँदाखेरि मान्छे बेहोस भएपछि मान्छेले बोकेर लाने, इष्टमित्र नातागोताले बोकेर लाने कहाँ हो त अस्पताल। अस्पतालमा गएपछि अस्पतालले उपचार गरेर होसमा ल्याउँछ, होसमा ल्याएपछि बिल थमाइदिँदा बिल हेरेर फेरि मान्छे बेहोस हुनुपर्ने अवस्था छ। भनेको आज कैयौँ मानिसहरू सायद मेरो निर्वाचन क्षेत्र, मेरो गाउँ, मेरो जिल्लामा मात्रै होइन, यो सल्यानमा, यो कर्णालीमा त अझ बेसी हुनुपर्छ कि कैयौँ मानिसहरू बिमार पर्दाखेरि अस्पताल जाँदाखेरि घर जग्गा जान्छ भन्ने डरले अस्पताल नगएर मृत्यु कुरेर बसिराखेका मानिसहरू पनि अहिले गाउँमा होलान् भन्ने मलाई लाग्छ, हैन? भने तपाईले 35 वर्षदेखि एउटै पार्टीलाई केही सीमित पार्टीहरूलाई, सीमित नेताहरूलाई निरन्तर रूपमा भोट दिनुभयो। आज तपाईले छोरा बेचेर, छोरी बेचेर पेट पाल्नु परिराखेको छ। तपाईले भनेको बेला उपचार पाउनुहुन्न मात्र होइन, अकालमा मृत्यु पर्खेर बस्नु परेको छ भने त्यही पार्टीलाई तपाईले भोट दिनुपर्ने के कारण छ? त्यस कारणले अब हामीले विकल्प खोज्नु पर्यो। हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। दुनियाँमा यस्तो देश कम मात्रै छ, हाम्रो देश पनि बन्न सक्छ। हाम्रो देश नबन्नुमा एउटै मात्रै कारण हो, नेतृत्व गलत भयो, उनीहरूले ल्याएको प्रणाली गलत भयो। अहिले तपाईले भन्नुहोस्, नेपाल जस्तो सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको संख्या छ। त्यो मनोनित जनप्रतिनिधिहरू राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, उपराष्ट्रपतिको समेत हिसाब गर्यो भने त्यो झन्डै 40,000 को हाराहारीमा पुग्छ। त्यो वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, उपराष्ट्रपतिसम्मलाई हामीले महँगो कर तिरेर विदेशीसँग ऋण लिएर तलब पाउनु पर्ने अवस्था छ भने यति धेरै जनप्रतिनिधिहरूलाई हामीले तलब भत्ता खुवाएर पाल्न सक्छौँ कि सक्दैनौँ? तपाईले याद गर्नुभएको छ कि छैन, यो सङ्घीय व्यवस्था लागू हुनुभन्दा अगाडि देशको सार्वजनिक ऋण 6 खरबमा थियो, तर अहिले यो राष्ट्रिय ऋण, सार्वजनिक ऋण 25 खरबभन्दा बेसी पुग्यो। भनेको यो 7-8 वर्षमा कति ऋण बढेछ भनेको 28-19 खरबले यो 7-8 वर्षभित्रमा ऋण बढ्यो। अहिले हामी प्रति व्यक्तिलाई त्यो ऋण भाग लगाउने हो भने यहाँ बस्ने हरेक टाउकोमा, यो नानीहरूको टाउकोमा समेत 83,000 भन्दा बेसी ऋण पर्छ। भने हामी कहाँ गइराखेका छौँ? देशको अर्थतन्त्र कहाँ गइराखेको छ? यो सबै कुरा हामीले बुझ्न जरुरी छ। त्यसैले हामी के भन्न आएका छौँ भने अब जनताले आफ्नो मत परिवर्तन गर्नु पर्यो। नेतालाई मात्रै दोष दिएर पुग्दैन। मैले भन्छु तपाईहरुलाई यो कुरा गर्दाखेरि अहिले परतिर कुनै एउटा काङ्ग्रेसको साथीलाई भेटे, एमालेको साथीलाई भेटे भने उहाँले पनि भन्नुहुन्छ हाम्रा नेता बदमास भए, भ्रष्ट भए, बेइज्जतै गरे, बर्बादै गरे भनेर त तपाईँ त भन्नुहुन्छ। तर त्यो भनेर मात्रै पाइँदैन। कतिपयले भन्नुहुन्छ यो हिन्दू राष्ट्रको बारेमा कुरा गर्दाखेरि त अझ हाम्रा कतिपय काङ्ग्रेस एमालेका साथीहरूले मलाई भन्नुभएको छ, के गर्नु रायनजी, तपाईँ लिम्बूको छोरा भएर पनि हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँड्नु भएको छ। तर हाम्रै पार्टीका 3टा बाहुनका छोराहरूले हिन्दू राष्ट्र समाप्त पारे। भनेको गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउवा र त्यस बेला माधव कुमार नेपाल हुनुहुन्थ्यो होला एमालेको नेता। उहाँहरू तीनजनाले एकचोटि यस्तो मौका पाउनुभयो कि देशको उहाँहरूले जे गरे पनि हुने एउटा समय आयो। त्यस्तो बेला उहाँहरूले त्यो मौका पाएको सबभन्दा पहिले देशलाई के गर्नुभयो, धर्मनिरपेक्ष बनाउनु भयो। अनि उहाँहरूले भन्नुहुन्छ हाम्रो तीनटा बाहुनका छोराहरूले हिन्दू राष्ट्र समाप्त गरे भनेर भन्नुहुन्छ। तर म आज यो देश बर्बाद हुनमा ती नेताको मात्रै हात छ भनेर भन्दिनँ। ती नेता त परिबन्धमा परे होलान्, विदेशीसँग उनीहरूको सौदाबाजी थियो होला, उनीहरूको प्रतिबद्धता थियो होला, उनीहरू बिके होलान् अथवा परिबन्धमा परे होलान्, तर उनीहरूले चाहेर मात्रै देश धर्मनिरपेक्ष हुन सक्दैन थियो। उनीहरूले धर्मनिरपेक्ष घोषणा गरे पनि संविधान बन्ने बेलामा जुन संविधान सभाको निर्वाचन भयो, संविधान सभाको निर्वाचनमा त्यो धर्मनिरपेक्ष ल्याउँछु लेखाउँछु भनेर आफ्नो घोषणापत्रमा ल्याउने पार्टीहरूलाई तपाईहरुले भोट नदिएको भए उनीहरू संविधान सभामा कहाँ पुग्थे र कहाँ देशलाई धर्मनिरपेक्ष संविधान दिन्थे। त्यसकारणले मैले त बारम्बार भन्दै आएको छु, यो देशलाई बर्बाद गर्ने काममा र यो देशलाई धर्मनिरपेक्ष बनाउने काममा नेताहरू जति दोषी छन् तिनलाई भोट दिने तपाईको हात पनि उत्तिकै दोषी छ भनेर मैले चाहिँ भन्ने गरेको छु। र त्यसमाथि अझ मैले चाहिँ भन्न मिल्छ भन्छु, अब रविन्द्र मिश्रजीले भन्न मिल्दैन, मैले चाहिँ भन्न मिल्छ, म लिम्बूको छोराले चाहिँ यहाँ उभिएर भन्न मिल्छ, यो देशलाई धर्मनिरपेक्ष बनाउनमा काङ्ग्रेस एमाले माओवादीलाई भोट दिने क्षेत्री बाहुनको हात दोषी छ बेसी। बिहान बेलुका घन्टी बजाउने, पूजापाठ गर्ने, सप्ताह लाउने, प्रसादी खान आउनुहोस् भन्ने, वर्षमा एकचोटि पितृलाई सम्झेर पिण्ड लडाउने, तर भोट चाहिँ धर्मनिरपेक्ष पार्टीलाई, धर्म मास्ने पार्टीलाई, हिन्दू धर्म मास्ने पार्टीलाई भोट दिने। मैले त भनेको छु, यहाँ हुने साथीहरूले सुनिराख्नुहोला कि धर्मै छैन भन्नु पर्यो, भगवानै छैनन्, मैले पठाएको पिण्ड मेरो पितृले पाउँदैनन्, म पिण्ड पनि लडाउँदिनँ भन्ने हुनु पर्यो। यदि भगवान छन्, मैले पठाएको पिण्ड मेरो पितृले पाउँछन् भन्ने विश्वास गरेर तपाईँले पिण्ड लडाइराख्नु भएको छ भने त्यो काङ्ग्रेस एमाले माओवादीलाई भोट दिने क्षेत्री बाहुन समुदायका साथीभाइलाई चाहिँ भन्न चाहन्छु, तपाईँको पितृले त्यो पिण्ड पाएको छैन, तपाईँले लगाएको अनुष्ठान पूर्ण भएको छैन। किनभने शास्त्रले भन्छ कुनै पनि अनुष्ठान लगाउने मानिस त्यो चाहे कर्ता होस्, चाहे त्यो अनुष्ठानको आयोजक होस् अथवा के अरे पण्डित होस्, त्यो निष्ठामा बसेको मान्छे हुनुपर्छ, निष्ठापूर्वक गर्नुपर्छ। निष्ठापूर्वक गरेन भने त्यो अनुष्ठान पूर्ण हुँदैन, अर्कालाई देखाउनको लागि मात्रै हुन्छ। त्यो निष्ठावाला कुरा अब मैले यो बिचमा आज सम्झेको थिइनँ, तर यो प्रवेश गरेपछि यो एउटा कुरा भनिन भने पूर्ण हुँदैन। निष्ठा भन्ने चिज कस्तो हो भन्ने कुरा, निष्ठा भन्ने चिज कस्तो हो भन्ने कुरा भनेको विधिपूर्वक भनेको के, पूजा विधिपूर्वक गरेन भने हुँदैन भन्छन् नि, त्यो कसरी हुँदैन भनेको यो पिण्ड चढाउने भन्ने कुरा चाहिँ त्यो क्षेत्री बाहुनको एउटा तरिका छ, हामी जनजाति हौँ भन्नेहरूको अर्को तरिका छ। जसले पनि पितृलाई त हामीले सम्झन्छौँ नि, होइन? पितृको पूजा गर्ने चलन त हामी सबै समुदायमा छ, तर त्यो विधिपूर्वक गरेन भने पितृहरूसँग हामी जोडिँदैनौँ। र त्यो विधिपूर्वक कसरी गर्ने, जस्तै पिण्ड लडाउने कुरा छ, यहाँ कतिपय मलाई लाग्छ अहिले पनि मेरो कुरा सुनि नसकेको, पुरा नसुनेको क्षेत्री बाहुन समुदायको कोही युवा साथीहरू काङ्ग्रेस एमालेमा हुनुहुन्छ र यसमा विश्वास गर्नुहुन्न भने त्यहाँ हावा कुरा गरिराखेको छ राजेन्द्रले, के यो जमानामा पिण्डको कुरा गरिराखेको, पिण्ड लडाएर अहिले बाउले कहाँ पाउँछ, यो एउटा त्यो त पहिलेदेखि गर्दै आएको, त्यस कारणले गरिदिएको भयो त कहाँ पाउँछ भने त्यस्तो कुरा होइन। पिण्ड पितृले प्राप्त गर्छन्। यो पिण्ड लडाउने भन्ने कुरा हामीले फ्याक्स पठाउने जस्तो, म्यासेज पठाउने जस्तो कुरा हो यो। हेर्नुहोस्, हाम्रा पुर्खाहरूले यो कति हजार वर्ष अगाडि पिण्ड चढाउने व्यवस्था सुरु भयो होला कि वर्षको एकचोटि पितृलाई सम्झेर पितृलाई खान दिने, कि वर्षको एकचोटि निष्ठापूर्वक पितृलाई सम्झेर खान दिएपछि एक वर्षलाई पुग्ने त्यो व्यवस्था कहिले सुरु भयो होला कि त्यो चिज यहीँ रहने तर पाउनु पर्नेले पाउनु पर्ने चिज पाउने त्यो व्यवस्था पिण्ड हो। र दिवंगत आत्माहरूलाई पठाइने व्यवस्था पिण्ड हो र त्यो पुग्छ निष्ठापूर्वक गऱ्यो भने। जस्तै फ्याक्स जस्तो, तपाईँले फ्याक्स अथवा म्यासेज पठाउँदा, अहिले अब फ्याक्स पनि पुरानो भइसक्यो, तर फ्याक्स पठाउँदा पहिले पहिले तपाईँले तपाईँको छोराछोरी काठमाडौँ गएको छन्, उहाँबाट भन्यो ए बा मेरो त सर्टिफिकेट छुटेछ, फल्ना कागज छुटेछ, फ्याक्स गरेर पठाइदिनु न, त्यहाँ हालिदिनु भनेर भन्दाखेरि तपाईँले त्यो पठाएको फ्याक्स उहाँ छोराछोरीले पाएँ भन्थ्यो नि होइन, तर केही चिज गएको देख्नुहुन्थ्यो आँखाले, अनि तपाईँले त्यो घुसाको चिज जान्थ्यो र त्यो चिज यहीँ रहन्थ्यो कि रहँदैन थियो होइन? तपाईँले पठाएको चिज यहीँ रहेर पनि जसले पाउनु पर्ने हो उसले पाउँथ्यो नि त। अहिले एसएमएस छ होइन, अहिले तपाईँले कसैलाई केही भन्नुभयो, यति नम्बर टिप टिप यसो गर गर यो काम गर्दा उताबाट भन्छ नि मेसेज पठाउनु न, मेसेज पठाउनु भन्छ। तपाईँले यहाँबाट मेसेज पठाउनुहुन्छ, त्यो म्यासेज उता जसले पाउनु पर्ने हो उसले पाउँछ, तर तपाईले लेखेको पठाएको चिज त त्यो यहीँको यहीँ रहन्छ कि रहँदैन? तपाईसँगै रहन्छ, तर पाउनु पर्नेले पाउँछ, तर कतिपय बेला त्यो जाँदैन। तपाईहरुलाई थाहा छ कि छैन? पाउनु पर्ने ठाउँमा पुग्दैन। मलाई पनि गाउँघरबाट कहिलेकाहीँ फोन गर्छन्। म अहिले उमेरले निकै माथि पुगिसकेँ, तर पनि मलाई गाउँघरका मानिसहरूले म यो पार्टीको अध्यक्ष भइसक्दाखेरि पनि अब एकचोटि उपप्रधानमन्त्री नै भइयो, यति भइसक्दाखेरि पनि मलाई प्यारो गरेर मानिसहरूले मलाई, धेरै मान्छेले मेरो उमेर समूहकोले र मभन्दा जेठो मानिसहरू सबैले ए राजेन्द्र भन्छ क्या मलाई फोन गरेर, हेलो राजेन्द्र कता छस् हौ भनेर भन्छ होइन। अनि म यता छु काका, यता छु दाई भनेर, एउटा त्यहाँ टिप टिप भन्छ होइन, टिप टिप एक ठाउँ त्यहाँ तैँले फोन गरिदिनु पर्यो, भनिदिनु पर्यो भन्छ। अनि मैले के हो त्यो म्यासेज गरेर पठाउनु न, म यहाँ काममा छु, बैठकमा छु भनेर भन्छु। अनि एकछिनपछि फेरि फोन बजाउँछ, हेलो भनेर होइन, आयो भन्छ। यसो हेऱ्यो आएको हुँदैन, आएको छैन, मिलाएर पठाउनु न, होइन पठाएको आयो होला हेर भन्छ, आएको हुँदैन। त्यो किन आएको हुँदैन भन्नु त? त्यो ठिक ठाउँमा थिचेको हुँदैन होइन, नम्बर मिलेको हुँदैन होइन, ठिक ढङ्गले टाइप नगरेपछि पठाएँ भन्दैमा आउँदैन होइन, फ्याक्स पनि घुसाउँदैमा जाँदैन, नम्बर ठिक हाल्नु पर्यो, कोड ठिक हाल्नु पर्यो। त्यस्तै गरेर तपाईँले पठाउने पिण्ड पनि त्यो निष्ठापूर्वक हुनु पर्यो। पण्डित पनि निष्ठामा बसेको मान्छे हुनु पर्यो, कर्ता पनि निष्ठामा बसेको मान्छे हुनु पर्यो। तपाईँ आजसम्म धर्मको नाममा होइन, पितृको नाममा, भगवानको नाममा चढाउँदै बस्नु भएको छ, त्यही धर्म मास्ने, त्यही भगवान मास्ने, भगवान छैन भन्नेलाई भोट दिँदै बस्नु भएको छ, अनि तपाईँको पिण्ड कहाँ तपाईँको पितृले पाउँछ? त्यसकारण यो हाम्रो शास्त्र जुन छ त्यो अरूले चाहिँ, उहाँ विदेशीहरूले चाहिँ हेरे नेपालमा पिण्ड चढाउने व्यवस्था, ओहो यस्तो व्यवस्था पनि हुँदो रहेछ कि कुनै चिज यहीँ रहेर पनि पाउनुपर्ने व्यक्तिले पुग्नुपर्ने ठाउँमा पाउने पुग्ने व्यवस्था हुँदो रहेछ भनेर अरूले चाहिँ इमेल इन्टरनेटको आविष्कार गरे, टेलिफोनको आविष्कार गरे, उनीहरू वैज्ञानिक भए, हामी चाहिँ आफूलाई मूर्ख भन्दै यहाँ बसिराखेका छौँ। त्यस कारणले यी सब कुराहरूमा मेरो के आग्रह छ भने म यतातिर धेरै गएँ, तपाईँहरूलाई यति मात्रै आग्रह छ, यो देश बर्बाद गर्ने बिगार्ने काममा नेता मात्रै दोषी छैनन्। नेतालाई भगवान प्रभु परमेश्वर मानेर बोकेर हिँड्ने तपाईँ हामी र तपाईँ हाम्रो हात पनि दोषी छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु र तपाईँहरूलाई सम्झाउन चाहन्छु। दुनियाँका देशहरू बने, हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन, हाम्रो देश पनि बन्छ। हाम्रो देश बनाउनको लागि अब एकचोटि तपाईँहरू सबैको मद्दत चाहियो। हामी एउटा निष्ठाका साथ, एउटा सङ्कल्पका साथ आएका छौँ। अघि हाम्रो वरिष्ठ उपाध्यक्षले पनि भन्दै हुनुहुन्थ्यो, आज कुन पार्टीको अध्यक्ष छ जसले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भनेर भन्न सक्छ? त्यस्तो मात्रै होइन, त्यो त भन्नलाई त अर्कोले पो हो, त्यो त भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भन्ला, तर आजसम्म यति लामो राजनैतिक जीवन यात्रामा एक रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरमा छिर्न सक्छु भनेर राजेन्द्र लिङ्देनले भनेर हिँडेको छ। को मान्छेले त्यो भन्न सक्छ? एकचोटि हामीलाई साथ दिनुहोस्, एकचोटि साथ दिनुहोस्। आज यो देशको समस्या भनेकै भ्रष्टाचार हो। एकचोटि हामीलाई साथ दिनुहोस्। आज अदालत, मैले भनेको होइन, न्यायाधीशले अर्को न्यायाधीशलाई भन्छ भ्रष्टाचारी भनेर। यता बाउ न्यायाधीश छ, उता छोराले विदेशमा कुनै जागिर गरेको छैन, अरबौं लगानी गरेर घरहरू उभ्याइराखेको छ। यता बाउ राष्ट्रपति छ, उता छोराले बेलायतमा चार चारवटा घर किनेर बसिराखेको छ। यस्तो कहिलेसम्म तपाईँले बेहोर्ने, कहिलेसम्म हेरेर बस्ने? त्यसकारण अब नेपालमा अभिभावकीय संस्थाको रूपमा राजा र शासन गर्ने राजा होइन, गार्जियनको रूपमा, अभिभावकको रूपमा राजा रहने, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री भएको व्यवस्थामा अब देश जानुपर्छ। अहिलेसम्म तपाईँले आफ्नो प्रधानमन्त्री चुन्न पाउनु भएको छ? आफ्नो प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ?
त्यो व्यवस्थै छैन। अस्ति पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ कहाँको प्रधानमन्त्री? गोर्खा 2 को। बजेट बनाउने बेलामा, योजना छान्ने बेलामा प्रधानमन्त्रीलाई त्यो गोर्खा 2 को पिर, त्यहाँ बाटो पर्यो कि परेन, बिजुली पर्यो कि परेन, कति बजेट पर्यो, मन्त्रीहरूलाई बोलाएको छ, टिपाएको छ, अराएको छ, देश भाँडमा जाओस्, अरूसँग के मतलब। त्यहाँबाट जितेर आएपछि त अरू मिलाउँदा भइहाल्यो। प्रधानमन्त्री एउटा सानो निर्वाचन क्षेत्रको, अहिले प्रधानमन्त्री केपी ओली कहाँको हुनुहुन्छ? झापा 5 को। त्यही प्रति र 4 को उहाँलाई मतलब छैन भने देशको त कुरा छोड्नुहोस्। त्यसकारण अबको प्रधानमन्त्री देशको प्रधानमन्त्री हुनुपर्छ, एउटा निर्वाचन क्षेत्रको होइन। मेचीदेखि महाकालीसम्मका मानिसले भोट हालेर चुन्न पाउने त्यस्तो प्रधानमन्त्री हुनुपर्छ। र प्रधानमन्त्रीले जसलाई पनि नेपाली जनतालाई देख्दाखेरि आफ्नो मतदाता र आफ्नो मालिकको रूपमा ठान्ने नयाँ व्यवस्था अब निर्माण गरेर जानुपर्छ। यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने बित्तिकै 5 वर्षको लागि सरकार पनि स्थायी हुन्छ। विदेशीसँग काम गर्दाखेरि पनि जनताको बल र तागतमा उसले काम गर्छ, कुनै विदेशीको अगाडि झुक्नुपर्ने अवस्था हुँदैन। त्यसकारणले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, प्रदेश तह खारेज हुनु पर्यो। यत्रो जनप्रतिनिधिको सङ्ख्या देशले पाल्न सक्दैन। त्यो जनप्रतिनिधिको सङ्ख्या कटाउने क्रममा सबभन्दा पहिले प्रदेश तह खारेज हुनु पर्यो, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ अब। त्यसकारण स्थानीय तहलाई सुदृढ गर्नु पर्यो। अब नियुक्ति प्रणालीमा व्यापक रूपमा सुधार गर्नु पर्यो। अहिले त विश्वविद्यालयको कुलपति, उपकुलपतिदेखि अब कुलपति प्रधानमन्त्री हुने, सहकुलपति शिक्षा मन्त्री हुने, उपकुलपति उनीहरूले कारिन्दा नियुक्ति गर्ने, अनि हाम्रो शिक्षा व्यवस्था कस्तो हुन्छ? अख्तियारमा दलका प्रतिनिधिहरू नियुक्ति हुने, न्यायालयमा दलका प्रतिनिधिहरू भागबन्डाको आधारमा नियुक्ति हुने, अनि कस्तो न्याय व्यवस्था हुन्छ? त्यसकारणले अब कुनै दलीय सिफारिस र भागबन्डाको आधारमा होइन, योग्यता क्षमताको आधारमा संवैधानिक अङ्गहरूमा नियुक्ति हुने व्यवस्था हुनुपर्छ। र यो देशभित्रै उद्योग धन्दाहरूको स्थापना गरेर देशभित्रै रोजगारी सिर्जना गर्ने वातावरण बनाउनु पर्यो। म दावाका साथ भन्छु, राप्रपा जस्तो पार्टीले देश चलाउने मौका पायो भने 5-10 वर्षभित्रमै देशले अनुहार फेर्छ। मैले त अस्ति पनि भनेको छु, हामीले मौका पायौँ भने 5 वर्षमा देश बन्न लागेको देख्न पाइन्छ। 10 वर्षभित्रमा विदेशमा गएका सबै युवालाई यहाँ फर्काएर ल्याइन्छ भनेर त गफ हानेर जान्न म, तर यति चाहिँ भन्छु, 40-50 हजार तलबका लागि कुनै पनि युवाले देश छोड्नु नपर्ने परिस्थिति यही देशभित्र निर्माण गर्न सकिन्छ। र त्यो सपनाका साथ हामी हिँडेका छौँ। हाम्रो ऊर्जाको मात्रै उपयोग गर्यो भने, हाम्रो बिजुलीको मात्रै उपयोग गर्यो भने नेपाललाई संसारका धनी देशहरूको तुलनामा पुर्याउन सकिन्छ। तपाईहरुलाई थाहा छ, आज नेपालको विद्युत उत्पादन क्षमता कतिले भन्छ 83,000 मेगावाट छ भन्छ, म भन्छु 1 लाख मेगावाट भन्दा बेसीको क्षमता छ। तर त्यसमा अहिले जम्मा उत्पादन कति भएको छ? 3,000 मेगावाटको वरिपरि छ। भनेपछि हामीसँग कति सम्पत्ति रहेछ अहिले नै, भनौँ न अहिले नै हामीसँग स्टकमा कति सम्पत्ति रहेछ कि हामीले त्यो ऊर्जाको मात्रै ठिक ढङ्गले उपयोग गर्यौँ भने जसरी अरबका मानिसहरू, तपाई साउदी, दुबई, कतार गएका साथीहरू पक्कै पनि यहाँ हुनुहुन्छ होला, त्यहाँका मानिसहरूले काम नगरी खान पाउने वातावरण केले निर्माण गरेको हो? त्यो पेट्रोलियम पदार्थले हो कि होइन? हाम्रो देशमा हामी त भ्याउला नभ्याउला, तर हाम्रा भावी सन्ततिले त्यहाँका अरबियनले जस्तो बिजुलीका कारणले सुविधा लिन पाउँछन् र बसेर खान पाउने परिस्थिति निर्माण हुन्छ। त्यसकारण हामीले मौका पायौँ भने गर्न सकिन्छ। संसारको सस्तोमा बिजुली दिन सकिन्छ जसले रोजगारमूलक उद्योग स्थापना गर्छ। मैले मन्त्री हुँदा पनि भनेको थिएँ, मैले विभिन्न कार्यक्रमहरूमा पनि भनिराखेको छु। अहिले पनि यदि हामीले यो विद्युतको व्यापक रूपमा उत्पादन गर्ने र त्यो विद्युतलाई जसले संसारमा लगानी गरिराखेका छन्, लगानीकर्ताहरू छन् र लगानी गर्ने उपयुक्त ठाउँ खोजिराखेका छन्, तिनीहरूलाई राज्यले धेरै कुरा भन्नु पर्दैन कि हाम्रो देशमा आएर तिमीले 1000 भन्दा बेसी मानिसलाई रोजगार दिने उद्योग खोल्छौ भने तिमीलाई संसारको सस्तोमा बिजुली दिन्छौँ। तिम्रोमा कुनै राजनैतिक पार्टीले युनियन खोल्दैन र कुनै पनि नेताले, कुनै पनि राजनैतिक दलले तिमीलाई चन्दा माग्दैन, कमिसन माग्दैन, सेयर माग्दैन भन्ने हो भने संसारभरका लगानीकर्ताहरू यहीँ आउँछन् र यहीँ ओइरिन्छन् भनेर मैले चाहिँ भनेको थिएँ। कारणले हामीले यो बिजुलीलाई हाइड्रोजनमा परिणत गरेर बेच्न सक्छौँ। अहिले पनि हामी मन्त्री भएको बेला अहिले अभियानको रूपमा जब चार्जिङ स्टेसनहरू स्थापना गर्ने कार्यक्रम ल्यायौँ र अहिले नै पनि तपाईँहरूले देख्नुभएको छ इलेक्ट्रिक भेहिकलहरू चलेको, जुन बिजुलीको विद्युतीय गाडीहरू चलिराखेको छ, जसले खरबौँ पेट्रोलियम पदार्थ खरिदमा जो पैसा गइराखेको थियो त्यो रोक्ने काम सुरु गरेको छ र भविष्यमा त्यसलाई चाहिँ पूर्ण रूपमा त म भन्दिनँ, भविष्यमा 90% हिसाबले हामीले विस्थापित गऱ्यौँ। ग्यासको बदला बिजुलीले भात पकाउन थाल्यौँ र बिजुलीले भात पकायो भने ग्यास सिलिन्डर 2000 पर्छ भने 1000 को बिजुलीले त्यति बराबरको भात पाक्छ भन्ने कुरा हामीलाई थाहा हुन थाल्यो भने हामी कहाँ पुग्छौँ? त्यस कारणले प्रशस्त सम्भावनाहरू छ, तर नेता र नेताको नियत गलत भएको कारणले आज हाम्रो उमेर, हाम्रो समय बर्बाद भइराखेको छ। त्यसकारण म तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, फेरि पनि अपिल गर्न चाहन्छु, हामीले हाम्रो जीवनकालमै नेपाल बनेको हेरेर मर्ने हो भने एकचोटि आँट गरौँ, हाम्रो उमेर त्यसै बर्बाद नगरौँ। काङ्ग्रेस, एमाले, माओवादीको गोठको गाईबस्तु भएर उसको दाम्लो चुडाउन डराएर कति बसिराख्नुहुन्छ? दाम्लो चुडाल्नुहोस्। के काङ्ग्रेसलाई हेर्न बाँकी छ? मैले त्यो पार्टीको आलोचना गरेको होइन, काङ्ग्रेसलाई बुझ्न बाँकी छ। अब काङ्ग्रेसलाई 5 वर्ष एक चुनाव दिएर हेरौँ भन्ने कुनै ठाउँ छ? एमालेलाई भोट दिएर हेरौँ भन्ने कुनै ठाउँ छ? माओवादीलाई भोट दिएर हेरौँ भन्ने कुनै ठाउँ बाँकी छ? छैन भने तपाईँले लामो समयदेखि देखिराख्नु भएको छ, हामीले निष्ठाको राजनीति गरेका छौँ, हामीले स्पष्ट दृष्टिकोण राखेर आएका छौँ, हामी कहिले तलमाथि लिरिङ बिरिङ गरेको छैनौँ, हामीले कहिले यो चाहिँ उल्टापाल्टी कुरा गरेका छैनौँ, एउटै कुरा निरन्तर रूपमा भनेर आएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी जो तपाईँले चिनेको पार्टी हो, बुझेको पार्टी हो, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। आउनुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनको लागि अब कसैले पनि हिंसाबोध गर्नु पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हुँ भन्दाखेरि लजाउनु पर्दैन। हिजो कुनै दिन थियो होला तपाईलाई भ्रम, तर अब सब चिज स्पष्ट भइसकेको छ। मैले फेरि पनि भन्छु, कुन पार्टीमा त्यो नेता छ, कुनै नेता तोकेर कुनै पार्टी तोकेर भन्दिनँ, जुन पार्टीको भए पनि ल हाम्रो तहमा पुगेको मान्छे, हाम्रो जिम्मेवारी पाएको मान्छे आजसम्म 1 रुपियाँ भ्रष्टाचार गरेको छैन भनेर त मात्रै हो र म पनि मन्दिरमा छिर्न सक्छु भन्ने कोही मान्छे पाउनु होला? भने हामी यति स्पष्टका साथ आएका छौँ। त्यसकारण आउनुहोस्, एकचोटि हामीलाई बल दिनुहोस्, हामीलाई निराश नबनाउनुहोस्, हाम्रो उमेर, हाम्रो यो ऊर्जालाई त्यतिकै खेर जान नदिनुहोस्, एकचोटि काम लगाउनुहोस्, हामीलाई एकचोटि अगाडि बढाउनुहोस्। यो पार्टीमा सदस्य भएर आउने मात्रै होइन, यहीँ हुनुहुन्छ रबिनजी, ज्ञानेन्द्रजी, अरू थुप्रै साथीहरू हुनुहुन्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 100, अहिलेलाई 100 मान्ने हो भने 85% नयाँ युवाहरू आइसकेको पार्टी छ, युवाहरूको पार्टी भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले। अब यो मात्रै नेपालको एउटा यस्तो पार्टी हो जहाँ रवि किरण हमाल कति वर्षको? खै रवि किरण हमाल कति वर्षको? कति? 26 वर्षको रवि किरण हमालदेखि लिएर 87 वर्षको बालाराम घरती मगरसम्म यो पार्टीको सदस्य छन्, केन्द्रीय समितिमा छन्। भनेको जेठा पाकाको पनि कुरा बुझेको र युवाको कुरा पनि बुझेको पार्टी भनेको यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यो पार्टीमा नयाँ पनि छन्, पुराना पनि छन्, विचारका हिसाबले पनि अरू पार्टीमा रहेको, कुनै पार्टीमा पहिले नलागेका मानिसहरू, सबै खालका मानिसहरू अहिले हामी यहाँ जुटेर बनेका छौँ। त्यसकारण 85% नयाँ साथीहरू हुनुहुन्छ, 15% पुरानाहरू हामी छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आकार व्यापक रूपमा लिएको छ। आउनुहोस् कि राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य बन्ने मात्रै होइन, नेता बन्ने बाटो तपाईँहरूलाई खुल्ला छ। नेत्रलाल श्रेष्ठहरूले हजार कष्ट सहेर पार्टी जोगाइदिनु भएको छ, यो सल्यानमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जीवित राख्नु भएको छ। आउनुहोस्, नेतृत्व गर्नुहोस्, अनेक ठाउँहरू छ, नेता बन्न आउनुहोस्। काङ्ग्रेसमा होला, एमालेमा होला, माओवादीमा होला, अहिले केही समाजवादी भन्ने पनि छ, के के अरू पार्टीहरू पनि छन्, त्यतातिर कहीँ अल्झिराख्नु भएको होला। तपाईँको मनले भनिराखेको छ यी पार्टीहरूमा हिँडेर केही काम छैन, समय बर्बाद गर्नु मात्रै हो। तर के गर्ने, फेरि राप्रपामा गएर त्यहाँ म त एउटा पदमा छु, यहाँ एउटा जिम्मेवारीमा छु, त्यहाँ ठाउँ पाइन्छ कि पाइँदैन। आउनुहोस्, हेरेर समान पददेखि लिएर उस्तै पऱ्यो भने एक तह बढुवा गरेर पनि पद दिइन्छ। आउनुहोस्, काम गर्ने मान्छे आयो भने एक तह बढुवा पनि, जनपदबाट सशस्त्रमा गए जस्तो होइन त, एक तह बढुवा पनि हुन्छ। मेरो फेरि यहाँ साथीहरूले पनि मुन्टो हल्लाउनु पर्यो नि त, होइन? एक त अवस्था पर्यो, राम्रो साथी पर्यो भने एक त बढुवा पनि हुन्छ। त्यसकारण आउनुहोस्, एकचोटि मिलेर काम गरौँ। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जे कुरा तपाईँहरूको अगाडि बोकेर हिँडेको छ नि, त्यो एउटा पार्टीको कुरा मात्रै होइन। यो हामीले जे कुरा भनिराखेको छौँ त्यो देश बचाउने र देश बनाउने कुरा हो। आज देश त एउटा बर्बादीको बिन्दुमा पुग्यो नि, कि देशमा योभन्दा ठुलो निराशा आउने के कुरा छ र? योभन्दा बर्बाद हुने ठाउँ के छ र? योभन्दा खत्तम हुने के ठाउँ छ र? हिजोको भन्दा दुई चारवटा बाटाहरू बेसी बने होलान्, दुई चारवटा भवनहरू थपिए होलान्। कुनै अहिले काङ्ग्रेसको साथीले भन्दाखेरि चाहिँ नि, कुनै एमालेको साथीले भन्दाखेरि भन्ला यो भवनहरू यहाँ के अरे स्वास्थ्य चौकी बन्यो, यहाँ एउटा पिच रोड बन्यो भने, तर त्यस सँगसँगै हामीसँगै हिँडेका देशहरू कहाँ पुगे, अरू मानिसहरू कहाँ पुगिसके? आज संसारका मानिसहरू चन्द्रमामा पुगेर आइसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामी एउटा गाउँबाट अर्को गाउँ जाने एउटा झोलुङ्गे पुल नपाएर बग्नु परिराखेको छ, मर्नु परिराखेको छ। यो के कारणले हो? हामीले आफ्ना दसैँ तिहार चाड पर्व दुख बिमार परेको बेला विदेशमा भएको छोरा सम्झेर यहाँ रुनुपर्ने परिस्थिति, भाग्यलाई सराप्नु पर्ने परिस्थिति किन आयो? हाम्रा दिदीबहिनीहरूले बिहे गरेको भोलिपल्टबाट आफ्नो लोग्नेलाई विदेशमा पठाएर यहाँ तालु ठोकेर टाउको ठोकेर, हरे म त के कर्म लिएर जन्मेछु, पूर्वजन्ममा के अपराध गरेर यो दोष पाएको, मैले यस्तो सजाय पाएको, बिहे गरेको भोलिपल्टदेखि लोग्नेसँग छुट्टिएर बस्नुपर्ने हरे भनेर चाहिँ भने, यो पूर्वजन्मको कुनै दोषको कारण तपाईँ यो दुर्गम ठाउँमा, अप्ठ्यारो ठाउँमा बस्नु परेको। तपाईँले आफू बिमारी हुँदा, साह्रो हुँदाखेरि आफ्नो सहारा, आफ्नो छोराको मुख देख्न नपाउनु परेको, तपाईँले बिहे गरेको भोलिपल्टबाट आफ्नो लोग्नेसँग छुट्टिएर बस्नु परेको कुनै पूर्वजन्मको दोष, कुनै अपराधको कारण होइन, शराबको कारण होइन। तपाईँले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेतालाई भोट दिन नजानेर हो, ठिक पार्टी र ठिक नेतालाई भोट नदिएर हो। त्यस कारणले तपाईँको हातमै छ तपाईँको भाग्य भविष्य। म त हेर्नुहोस्, विदेश डुल्दाखेरि हाम्रो वैदेशिक रोजगारीमा रहेका युवा साथीहरूसँग हजारौँको सङ्ख्यामा भेटघाट गर्दाखेरि म त रोएर आएको छु। युवाहरूले धेरै खालका गुनासाहरू भन्ने क्रममा एउटा युवाले समाएर के भने, दाइ तपाईँहरू के राजनीति गरिराख्नु भएको छ नेपालमा? कहिले हामीले हाम्रो परिवारसँगै हाम्रो देशमा बस्न पाउने वातावरण निर्माण हुन्छ, त्यो कुरा गर्नुहोस् न भनेर। कि हामी विदेश आउने बेलामा सबभन्दा पहिले एकचोटि विदेश गएर मात्रै बिहे भनेर विदेश आइयो, अनि 3 वर्षपछि फर्केर गएर बिहे गरियो। बिहे गरेपछि आउने जाने क्रममा छोराछोरी भयो, एउटा घर बनाउने भन्ने कुरा भयो। घर बनाएपछि छोराछोरीको पढाइको कुरा आयो। अहिले छोराछोरी पढाउने भनेर हामी यहाँ खटिराखेको छौँ।
अब यो क्रम कहिले सकिन्छ भनेर भनेपछि यो घर घरको कुरा हो, तपाईहरू हरेकले भोग्नु भएको कुरा हो। त्यसकारणले यो सबैको अन्त्यको लागि अहिलेको व्यवस्था र अहिलेको नेतृत्वको विस्थापन अनिवार्य भएको छ। त्यसकारणले तपाईहरू सबैलाई भन्छु, अब मत परिवर्तन गरौँ, एकचोटि मद्दत गर्नुहोस्, एकचोटि तपाईहरू सबैले जागर लगाउनुहोस्। धेरै ठुलो कुरा गर्नु पर्दैन, तपाईहरूले मत परिवर्तन गर्नुभयो र युवा साथीहरू सबै लागेर हामीलाई साथ दिनुभयो भने यो सम्भव छ र छोटो समयमै हामीले हाम्रो देश बनाउन सकिन्छ। र म युवा साथीहरूलाई विशेष गरेर आग्रह गर्न चाहन्छु, यो हामीले उठाएको मुद्दा तपाईँ युवाहरूको लागि हो, तपाईँ युवाको भविष्यको लागि हो। यो देश बिग्रियो भने फेरि पनि भन्छु, शेरबहादुर देउवाको, केपी ओलीको, प्रचण्डको केही बिग्रिनेवाला छैन, तपाईँको भविष्य बिग्रिनेवाला छ। त्यसकारण तपाईँ युवाहरू जागृत हुनुहोस् भन्ने आग्रह गर्दै बिदा हुन्छु।